अब कसैको बैशाखीमा नटेकी नयाँ जनक्रान्तिका लागि अगाडि बढ्ने माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीलाई अपमानित गर्नेहरू विरुद्ध लडाईँ लड्न अगाडि बढेको बताएका छन्। प्रतिक्रियावादीहरूको हरकतलाई परास्त गर्न जनता समक्ष पुग्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नयाँ जनक्रान्तिको आवश्यकता रहेको दावी समेत गरेका छन्।
हरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ। क्रान्ति र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ रूपमा अनि सामाजिक न्याय सबै खाले गर्ने अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गर्यौँ, त्यसलाई परास्त गर्यौँ। प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, तपाईँहरूलाई साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी बैशाखी कसैको बैशाखी सब देख्दैन, माओवादी आफ्नै खुट्टामा उभिए।
अब कसैको बैशाखीमा नटेकी नयाँ जनक्रान्तिका लागि अगाडि बढ्ने माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीलाई अपमानित गर्नेहरू विरुद्ध लडाईँ लड्न अगाडि बढेको बताएका छन्। प्रतिक्रियावादीहरूको हरकतलाई परास्त गर्न जनता समक्ष पुग्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नयाँ जनक्रान्तिको आवश्यकता रहेको दावी समेत गरेका छन्। सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठूलो एउटा नयाँ जनक्रान्तिको आवश्यक छ, त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ, प्रचण्डले भनेका छन्। भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय र आर्थिक समृद्धिको उद्देश्यका लागि उक्त आन्दोलन सुरु गरिएको समेत उनले बताएका छन्। एउटा नयाँ क्रान्ति आवश्यक परेको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नका लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता भएको छ। गणतन्त्र सेनानी कोषले राष्ट्रिय नाचघर जमलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले माओवादी अब कसैको बैशाखी नटेकी आफ्नै खुट्टामा उभिएर लड्ने पनि जिकिर गरेका छन्। प्रतिगमनतिर जाने र जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने खोज्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नका लागि एकचोटि अगाडि जानु छ। म त्यो बाटो लागिसके, प्रचण्डले भने। प्रचण्डले भने, मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, आफ्नै खुट्टामा उभिएर लड्छ। माओवादीलाई अपमानित गर्ने सबै विरुद्ध हामी लडाईँ लड्छौँ भनेर भनेको छु। म अगाडि बढिसके, अहिले म योभन्दा धेरै भन्दिनँ, प्रचण्डले सम्बोधनमा भनेका थिए।